पुरै त्रिशुली आमा।
मेन बजार।
बाढीले नेपालका धेरै बस्तीमा विनाश मच्चाइरहेका बेला उद्धार र पुनर्निर्माणका लागि अन्तर्राष्ट्रिय सहयोगको ढोका खुलेको छ। नेपालको विपदमा भारत, चीन र विश्व बैंकले तत्काल सहयोगका लागि समन्वय थालिसकेका छन्। बाढीको खबर सार्वजनिक भए लगत्तै बिहान 10:35 मा नेपाल हेर्ने विश्व बैंकका राष्ट्रिय निर्देशक डेभिड सिस्नेलले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेसँग सम्पर्क गरेका थिए। उनले विभिन्न स्रोतबाट आपतकालीन सहयोग स्वरूप करिब 25 अर्ब रुपैयाँ सहयोग गर्न सकिने जानकारी गराएका छन्। दक्षिण छिमेकी भारतले पनि बाढी पीडितका लागि तत्काल आवश्यक पर्ने राहत सामग्रीको सूची सरकारसँग माग गरेको छ। प्रधानमन्त्री, अर्थमन्त्री सहित वरिष्ठ मन्त्रीहरूसँग समन्वय गर्दै परराष्ट्र मन्त्री शिशिर खनालले भारतीय सहयोग सामग्री आजै काठमाडौँ ल्याउने तयारी भइरहेको बताउनु भएको छ। उत्तरी छिमेकी चीनले पनि नेपाललाई तत्काल नगद सहयोग गर्ने भएको छ। चिनिया राजदूत जाङ माओमिङले सहयोग रकम पठाउने प्रक्रिया अघि बढाउन अर्थमन्त्री मार्फत नेपाल सरकारलाई आग्रह गर्नुभएको छ। दात्री निकायबाट आएको सहयोगको प्रतिबद्धताप्रति सरकारले आभार व्यक्त गरेको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले सहयोगको प्रभावकारी परिचालनका लागि अन्तर सरकारी समन्वय र सहयोगको मोडालिटीबारे छलफल भइरहेको बताउनु भएको छ। यसअघि मन्त्री परिषदको बैठकले रसुवा, नुवाकोट र धादिङका प्रभावित पालिकालाई विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरेको थियो। यससँगै विपद प्रभावित क्षेत्रमा घरेलु तथा बाह्य सहयोग जुटाउने बाटो खुलेको छ। विपदले दिएको पीडा तत्काल मेटिने छैन, तर उद्धारदेखि पुनर्निर्माणसम्म नेपाललाई साथ दिन अघि बढेका छिमेकी र अन्तर्राष्ट्रिय साझेदारको सहयोगले प्रभावित नागरिकमा आशा भने जगाएको छ।